सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। ओ थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूपी मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूपी मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु भन्दा पर सबको सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण। सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
हरिओम।
हरिओम।
हजुर, ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ आजको यो नयाँ बिहानीमा। अब सजिलो गरेर बस्नु हजुर, अब सजिलो गरेर आफूलाई मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। अलिकति छाती यसरी अगाडि आओस्, सजिलो हुन्छ। हातलाई ज्ञान मुद्रामा बिस्तारो जोड्ने, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब बिस्तारै अब हामी लामो र गहिरो श्वास लिउँ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। पुरै श्वास लिँदाखेरि अत्यन्तै खुसी, अत्यन्तै
म हुँ शान्त आत्मा क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी।
आनन्द भावका साथ, अहो भाग्यका साथ पुरै ब्रह्माण्डको नयाँ प्राणवायु
आउँदिन आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी।
जसले हामीलाई एकदमै स्वस्थ बनाउँछ, दीर्घायु बनाउँछ, त्यो वायुलाई याद गर्ने, त्यो श्वासको याद
कसैलाई धोका तथा दुःख दिन्न, विचारी सचिन्ताहरू केही लिन्न।
पुरै सम्झेर पुरा लिने, एकदम सकेसम्म ब्रह्माण्डमा भयो जति सम्पूर्ण त्यो अक्सिजन वायु पुरा लिने, टम्म पुरै पेट भरुन्जेलसम्म लिने।
कुसङ्गत कुसंस्कार हुन्छन् अजाति, सदाचार गर्छु म त ख्याल राखी।
नाभि माथि आउँछ,
बिना धर्म सुखी जीवन पाइँदैन।
पुरा लामो र गहिरो, एकदम पुरै लामो र गहिरो बनाउने। एकपटक फेरि पुरै सजगताका साथ लामो श्वास लिउँ, अब बिस्तारै छोडौँ, केही हतार गर्नु छैन, बिस्तारै बिस्तारै छोड्ने। पुरा आफूभित्र भएको सम्पूर्ण तनाव, चिन्ता जति पनि छन् आफ्ना चाहिँ नकारात्मक तत्त्व, त्यो सबै बाहिर जाओस्, पुरै पुरै बाहिर जाओस्। आफू पुरा खाली हुन सकियोस्। अब याद गरौँ त, हाम्रो श्वासलाई यसरी लामो र गहिरो बनाउँदाखेरको आफ्नो चाहिँ शरीरको याद, शरीर हलुङ्गो भएको महसुस हुन्छ। मनमा भएको पिर, चिन्ता, तनाव चाहिँ सबै हट्छ। याद गर्नु त, पुरै हाम्रो चाहिँ शरीर हलुङ्गो भएको चाहिँ छ। अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ, एकछिन याद गरौँ त्यो हामीले उच्चारण गरेको त्यो प्रणव ध्वनि हाम्रो कोठा वरिपरि गुन्जिरहेको छ। याद गर्ने र अझै याद गर्दाखेरि अघि हामीले चाहिँ सुरुमा हामीले गाएको सङ्गीत जस्तै त्यो कृष्णको बाँसुरी, त्यो कृष्णको मृदङ्गको रूपमा हाम्रो चाहिँ शरीरभित्र, हाम्रो कोष कोषमा त्यो गुन्जिरहेको हुन्छ। त्यसलाई याद गर्ने ल। पुरै त्यो ओमकार ध्वनि जसले हामी भित्रको नकारात्मक कुराहरू मात्रै होइन, बाहिरको चाहिँ समेत पनि हाम्रो वरिपरिको वातावरणलाई अत्यन्तै सकारात्मक बनाउँछ यो ध्वनिले। याद गर्ने। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ है। सबैजनाले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै अब आफ्नो शिरलाई तल झुकाउँ, बिस्तारै झुकाउँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। हरि ओम। र उपस्थित मेरा अत्यन्तै प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन योग लुम्बिनी प्रयोग।